2008 मोडल गाडी तपाईँको 7,50,000 मात्रै।
ए, 7,50,000 मात्रै। र कति छ सर यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ?
यसको मूल्य कुरा गर्नुपर्दा 7,50,000, जम्मा 36,000 किलोमिटर गएको छ।
मात्र 36,000।
मात्र 36,000।
जम्मा?
जम्मा।
ओहो, यो त धेरै कम कुदाइरहेछ त सर यो त।
कम।
कति राख्नु सर मूल्य चाहिँ?
मूल्य तपाईँको 9,25,000।
9,25,000। सुरेन्द्र सर, फेरि पनि स्वागत छ अटो बजारमा।
हस्त नमस्ते।
के छ सर हामीसँग आज कुन कुन ब्रान्डको गाडीहरू छ सर? आप
हामीसँग तपाईँको i10, Santro, Alto, फोर्डको छ, तपाईँको टोयोटाको पनि छ, अर्को जिप्सी पनि छ, हामीसँग टेरिस पनि छ, अर्को तपाईँको त्यस्तै गरी इसुजु पनि छ, टाटाको पनि गाडी छ। त्यस्तै गरेर हामीसँग धेरै ब्रान्डको गाडीहरू छ।
भन्नाले आज सस्तोमा कति देखेको छ सर?
सस्तोमा तपाईँको सबभन्दा सस्तोमा तपाईँ यो अल्टो आइरहेको छ अहिले।
हजुर।
2008 मोडल गाडी तपाईँको 7,50,000 मात्रै।
ए, 7,50,000 मात्रै। कति मोडलको भन्नु सर?
यो 2008को एसीवाला।
एसीवाला है सर।
हजुर।
र त्यस्तै गरी अब यता देख्न सक्छौँ अमेरिकन ब्रान्डको गाडी।
त्यस्तै गरी हाम्रो यो अमेरिकन होइन, इन्डियन ब्रान्ड हो।
हजुर।
तपाईँ फोर्डको तपाईँको फिगो ट्रेनमा आयो।
हजुर।
यसमा ड्युल एयरब्याग हुन्छ।
हजुर।
तपाईँ एसी हुन्छ, अर्को तपाईँको पावर स्टियरिङ, पावर विन्डो सबै हुन्छ यसमा।
कति छ सर यसको मूल्य चाहिँ?
यसको मूल्य तपाईँ 2016को मूल्य जम्मा 2 लाख तपाईँको 15 लाख मात्रै हो।
15 लाख भनेपछि मोडलभन्दा नि कममा आयो सर।
मोडलभन्दा कममा आयो।
र इन्जिनको अवस्था, गियरबक्स त सब ठिक छ है?
इन्जिन, गियरबक्स सबै सिलप्याक छ। यो एक्सिडेन्ट केस भएर आएको गाडी पनि होइन फेरि।
ए ल, अब यता जाउँ त सर हामी।
त्यस्तै गरेर तपाईँ हामीसँग आएको छ 2010को तपाईँको i10 Magna.
Magna.
यो पनि फेरि न्यू सेपमा हो।
हजुर। के छ सर यसको?
यसमा तपाईँ एसी, पावर स्टियरिङ, पावर विन्डोहरू फुल अप्सन गाडी हो।
कति राख्नुभयो सर यसै?
यसको मूल्य तपाईँ राखेको छ 13,75,000।
13,75,000। र अटो बजार हेरेर आउनेलाई त विशेष डिस्काउन्ट हुन्छ नै सर, होइन?
विशेष डिस्काउन्ट हुन्छ हाम्रो।
र त्यस्तै अलिकति पछाडि जान सक्छ।
त्यस्तै गरी हामीसँग आएको छ तपाईँको यो निसानको किक।
कति मोडलको सर यो?
यो 2019को हो, डिजेलमा हो।
हजुर, डिजेलमा है सर?
डिजेलमा यो।
कति जति माइलेज दिन्छ सर यसले?
माइलेज तपाईँको यसको कुरा गर्नु पर्दा तपाईँको भ्यालीमा तपाईँको 14-15, हाइवेमा तपाईँको 17-18सम्म आउँछ।
कति राख्नुभयो सर यो चाहिँ?
यसको मूल्य हामीले राखेको छ 28,50,000।
र त्यसै गरी टोयोटा ब्रान्डको गाडी छ है सर यहाँ।
टोयोटा ब्रान्डको ऱ्याफो 2001 मोडलको।
हजुर सर।
यसमा तपाईँको फुल अप्सनमा हो यो, एसी, एयर ब्याग्सहरू सबै हुन्छ।
कति छ सर मूल्यको कुरा गर्नुपर्दा?
मूल्य र कुरा गर्नु पर्दा तपाईँको 14,50,000 मात्रै हो। 50,000।
14,50,000। र त्यस्तै गरी अलिकति पछाडि जाउँ सर, गाडी त कति छ कति है आज यहाँ?
कति छ कति छ। त्यस्तै गरी हामीसँग अब आयो है अब सेन्ट्रो।
हजुर।
2008 मोडलको।
अप्सन के के हुन्छ सर 8 मोडलमा?
यसमा तपाईँको सेमी अप्सन आउँछ, एसी, पावर स्टियरिङ र पावर विन्डो हुन्छ यसमा पनि।
हजुर। हजुर।
यो 2009 8 मोडलको हो। यसको रेट राखेको हामीले 9,50,000।
9,50,000 है सर।
हजुर।
र त्यस्तै गरी अलिकति यता हामी जान सक्छौँ।
यस्तै गरी आउँछ हामीसँग अब अर्को गाडी आयो, यो चाहिँ नि ज्योति गाडी।
ज्योति गाडी। कति मोडलको सर यो?
यो 2010 मोडल गाडी हो।
2010 मोडल। अप्सन के के पाउँछ सर?
अप्सन तपाईँको यसमा सेमी अप्सन आउँछ, AC, power steering, power window सबै हुन्छ यसमा पनि।
भन्नाले कति राख्नुभयो सर मूल्य?
यसको रेट तपाईँ 2010को 8 लाख मात्रै हो।
र कस्टमरसँग भएका विभिन्न ब्रान्डका गाडीहरू ल्याएर एक्सचेन्ज भन्नाले उहाँले एक्सचेन्ज पनि गर्नु पाए र उहाँसँग भएकोलाई खरिद पनि गरिदिन्छ सर।
एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ, गरिदिनु त्यो पनि भइहाल्छ।
र त्यस्तै गरी फेरि अर्को पनि छ है सर।
त्यस्तै आएको छ यो चाहिँ नि जापानिज ब्रान्डको टेरिस हो।
हजुर।
डाक्सु टेरिस हो।
हजुर सर।
यो फुल अप्सनमा हो। यो 2003 मोडलको हो।
हजुर।
हाम्रो यसको मूल्य राखेको छ 13 लाख रुपियाँ।
13 लाख रुपियाँ सर।
हजुर।
फुल अप्सन भनेर सबै हुन्छ सर यसमा?
हुन्छ, AC, power steering, power window, यसमा फोर व्हिल सुद्धा हुन्छ हजुर।
ए, फोर व्हिलसम्म हुन्छ है सर। र माइलेज कति जति देला त सर यसले?
माइलेज तपाईँको भ्यालीमा 10 हो, हाइवेमा 12-13 आउँछ।
मजाले दिन्छ है सर।
दिन्छ दिन्छ।
र त्यस्तै गरी अब हामीले इसुजु देख्छौँ।
त्यस्तै गरेर आएर हामीलाई चाहिँ इसुजुको डबल क्याप।
हजुर।
एस क्यापमा हो, यो फोर व्हिल नभएको हो।
हजुर।
2021 मोडलको।
2021 मोडलको सर यो।
2021 मोडलको।
हजुर। अप्सन चाहिँ के हुन्छ सर यसको?
कसैलाई तपाईँको यो चाहिँ चुनावलाई चाहिन्छ भने त्यसको लागि पनि हुनुभयो।
चुनावको लागि नि युज गर्न सकियो है सर। के छ सर अप्सन चाहिँ के हुन्छ सर यसको?
अप्सन यसमा फुल अप्सन हो।
हजुर।
यसमा नआउने भने फोर व्हिल आउँदैन।
हजुर।
अरू त तपाईँको टु व्हिलमा सबै यो तपाईँ 25 इन्जिनको टर्बो इन्जिन हो।
टर्बो इन्जिन है सर।
हजुर।
मूल्य चाहिँ कति भयो सर यसको?
मूल्य यसको चाहिँ 30,50,000।
30,50,000। र फाइनेन्सको सेवा सुविधा के छ सर?
तपाईँ काठमाडौँ, ललितपुर, भक्तपुरको लागि हो भने फाइनेन्स सुविधा पनि हुन्छ, गर्न सकिन्छ अहिले।
ए, मजाले गर्न सकियो है सर। आज त मैले जिप्सी देखिरहेको छु है सर। कति मोडल हो सर यो?
यो तपाईँको 1998 मोडलको।
हजुर।
फुल मोडिफाई छ यसमा। तपाईँ बम्परहरू यताउता सबै तपाईँको मोडिफाई गरेर राखेको छ हामीले।
ए, भन्नाले खर्च केही छैन, इन्जिन गियरबक्स सबै ठिक छ सर?
खर्च केही पनि छैन। इन्जिन, गियरबक्स, डिफरेन्सियल, तपाईँ फोर व्हिल सबै ग्यारेन्टी छ यसमा।
र कति छ सर यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ?
यसको मूल्य कुरा गर्नुपर्दा 7,50,000।
7,50,000 है सर।
हजुर।
र यसमा पनि केही मिलान दिनुहुन्छ होला नि त सर?
त्यसमा त अलिअलि तल माथि त भइहाल्छ नि। रेट भने त तपाईँको हामी त्यो आएपछि रेट मिलाउनु त सकिहाल्छ। त्यसमा पनि तपाईँको कुनै गाडीसँग एक्सचेन्ज गर्न चाहनुहुन्छ भने त्यो पनि हुन्छ।
र त्यस्तै गरी अलिकति यता हामीले देख्न चाहे है सर।
त्यसै गरेर अर्को हाम्रो आएको छ तपाईँको फोर्डको फिगो 2017 मोडलको।
हजुर। 17 मोडल है सर यो।
हजुर।
अप्सन के के छ सर यसको?
अप्सन यसमा पनि सेमी अप्सन हो, एयरब्याग, ड्युल एयरब्याग आउँछ।
हजुर।
सेमी अप्सन हुन्छ, अगाडि दुईवटा पावर विन्डो, पछाडि चाहिँ ह्यान्डल घुमाउनु हुन्छ।
हजुर।
यसको तपाईँ 1200 सिसी इन्जिन आउँछ। यसको मूल्य चाहिँ तपाईँ 17 मोडलको तपाईँ 16 लाख रुपियाँ मात्रै।
17 मोडलको 16मा आयो भन्नाले मोडलभन्दा नि कम आयो सर अहिले त।
16मा आयो, मोडलभन्दा कममा आयो।
र फेरि पनि अर्को देख्छौँ,
त्यस्तै पनि अर्को आएको छ जिप तपाईँको ज्योति, single handed, single handed original paint, तपाईँको रिपेन्ट नभएको गाडी अहिलेसम्म।
single handed हो सर यो। कति मोडल भन्नुभयो सर?
यो 2009को।
2009 को है सर।
तर जुन अघि हेर्नुभयो तपाईँ 2010को भन्दा तर यो चाहिँ अलिकति महँगो पर्छ तपाईँलाई।
ए
यो किन भन्दा यो तपाईँको सिङ्गल ह्यान्डेड ओरिजिनल पेन्ट हो, रिपेन्ट होइन, इन्जिन पनि सिल प्याक छ, खोलेको छैन।
हजुर, कति राख्नुभयो सर मूल्य चाहिँ?
यसको मूल्य छ तपाईँको 12,75।
12,75 है सर।
हजुर।
र त्यसमा पनि नेगोसिएबल त दिइहाल्नुहुन्छ हाम्रो सुरेन्द्र सरले।
त्यस्तै गरेर अब हामीसँग अर्को आएको छ तपाईँको यो सुजुकीको जेन स्टिलो, जेन स्टिलो 2010 मोडलको।
जेन स्टिल हो है सर, 2010 मोडलको भन्नुभयो सर।
हजुर।
अप्सन के के हुनसक्छ सर?
यसमा त फुल अप्सन हो, यो भिएक्सआईमा हो, यो चाहिँ फुल अप्सन हो, सिलप्याक इन्जिन सिङ्गल ह्यान्ड हो।
हजुर, कति राख्नुभयो सर?
यसको मूल्य तपाईँको 9,50,000 मात्रै।
र माइलेज कति जति देला सर यसले?
माइलेज तपाईँको त यहाँ भ्यालीमा 14-15 आउँछ, न त हाइवेमा त 17-18 आउँछ,
भन्नाले मेन्टेनेन्स खर्च पनि कमै छ है यसको त।
कम नै छ यसको। त्यस्तै गरेर हामीसँग अर्को आएको छ इन्डिकाको V2 2014 मोडलको, यो डिजेल भर्जनमा हो।
पेट्रोल भर्जन कि डिजेल सर? यो डिजेलमा है सर।
हजुर।
अप्सन के के हुन्छ सर यसको?
यो त फुल अप्सन हो, सिङ्गल ह्यान्डेड हो, ओरिजिनल पेन्ट हो, रिपेन्ट पनि होइन, टायरहरूदेखि सबै नयाँ छ अहिलेसम्म।
हजुर हजुर,
तपाईँको किलोमिटर गुडेछ जम्मा 36,000 किलोमिटर गुडेछ, मात्र 36,000 जम्मा।
मात्र 36,000 जम्मा। ओहो, यो त धेरै कम कुदाइरहेछ त सर यो त।
कम कुदिएको, मूल्य चाहिँ अलिकति बढी छ, त्यति हो।
मूल्य कति छ सर?
मूल्य तपाईँको 9सम्म मात्र, 9 लाखै पर्छ।
9 लाख पर्छ है सर।
हजुर।
र अब हामीले देख्न सक्छौँ अलिकति थियो। कति सिटर सर यो?
यो त तपाईँको यो सुमो हो, टाटाको सुमो।
टाटा सुमो कति सिटर सर यो?
यो तपाईँको 9 सिटर हो, 9 सिटर हुन्छ।
ए 9।
तपाईँ पछाडि सुत्दा मान्छे हुन्छ, पछाडि दुई दुई, यहाँ बिचमा तपाईँ 3जना, अगाडि पनि 3जना।
ए कति राख्नु सर मूल्य चाहिँ?
मूल्य तपाईँको 9,25,000।
9,25,000। अरू के हुन्छ सर यसमा? के के गर्न सक्यो?
यसमा एसी र तपाईँको पावर विन्डो मात्र हुन्छ।
कुन कुन व्यवसायलाई युज गर्न सक्यो सर यसलाई?
यो तपाईँ घराइसी युजको फ्यामिली जसको बढी छ त्यसको लागि पनि गर्न सकिन्छ। यसो रिजर्भ युज गर्न पनि हुन्छ। यो
हजुर, भाडामा त चलाउनु मिलेन।
भाडामा चलाउनु मिल्दैन, किन भन्दा मोडल कम भएर भाडामा कालो प्लेट गर्नु मिल्दैन, यसलाई मिलेन।
ए कालो प्लेट गर्न मिलेन र रातैमा तपाईँको कन्ट्याक्ट ट्रिप मात्रै जान सक्छ है सर।
जान सक्छ, तर फ्यामिली कसैको घरमा बढी छ भने त्यसको लागि पनि हुने भयो।
र त्यस्तै गरी हामीसँग भएका विभिन्न ब्रान्डको गाडी त सरले देखाइराख्नु भएको छ है सर।
देखाइसक्यो सबै। अब योभन्दा बाइक चाहिँ अरू गाडी चाहियो भने जस्तो टोयोटाको तपाईँको टिएक्स चाहियो, भिएक्स चाहियो, त्यस्तो गाडी 2021को चाहियो, 20को चाहियो, त्यो गाडी पनि उपलब्ध छ यहाँ,
ए भन्नाले जुनसुकै ब्रान्डको गाडी चाहियो भने चाहिँ सरलाई सम्पर्क गरे हुन्छ है सर।
गरे हुन्छ।
लोकेसन एकचोटि भनिदिनु न सर।
लोकेसन मेरो तपाईँको ग्वारको ग्लोबल आइम ब्याङ्कको ठ्याक्कै पछाडि, क्विस कलेजको अगाडि।
हजुर,
मेरो कन्ट्याक्ट नम्बर परेको छ 9851063016।
भन्नाले अहिले त जामको पनि केही समस्या छैन, अन्त टेन्सनै छैन है सर।
छैन छैन, अब तपाईँ ओभर अन्डरपासबाट निक्ले पनि सबै सजिलो, तपाईँको क्विस कलेजको ठ्याक्कै अगाडि पर्छ।
हजुर, र त्यस्तै गरी गाडी मात्रै सरले बेच्ने मात्रै नभएर वासिङ पनि छ है हामीसँग सर।
वासिङ पनि छ हाम्रोसँग।
वासिङ छ। अनि अरू के के छ सर हामीसँग?
अनि अहिले हामीसँग भएको वासिङ र तपाईँको बाई एन्ड सेल मात्र हो अहिले, बाई एन्ड सेल र वासिङ मात्र हो अहिले।
ए बाई एन्ड सेल मात्रै हो है सर। र त्यस्तै गरी अब कस्टमरलाई चाहिँ हाम्रो यहाँ आउनको लागि के भन्नुहुन्छ सर?
अब हाम्रो यो तपाईँको अर्को एउटा के कुरा गर्ने, जस्तो कोही मान्छेलाई चाहिँ नि यो ठाउँ कसैलाई, मलाई ठाउँ अलिक सानो भएको भएर यो बेच्न खोज्दैछु म, ठाउँ बेच्ने म गाडी निकाल्छु, यो ठाउँ चाहिँ बेच्छु, यो वासिङ चलिरहेको ठाउँ हो।
ए ठाउँ नै बेच्दै लानुभयो सर? हजुर,
कोही मान्छेलाई चाहिँ नि अब नयाँ मान्छेलाई कोही काम गर्छु भने नि वासिङ प्लस तपाईँको नाइट पार्किङ या चाहिँ नि वासिङ प्लस चाहिँ नि यो दुईवटा गाडी राखेर काम गर्ने मान्छे छ भने चाहिँ नि किन्नलाई सम्पर्क गर्नुभयो पनि हुन्छ।
ए भन्नाले यो ठाउँै तपाईँले बेचिदिनु लाग्नुभयो है सर।
ठाउँै बेचिदिनु लाग्छ मैले।
कति आना छ कि के छ सर यसमा?
यो तपाईँको 9 आना 3 पैसा छ जग्गा, पहिला हाम्रो एक रो पनि थियो, अब एकजनालाई बाला बसेको यो ठाउँमा छोड्दैछ, हाम्रो जग्गा कम भएको भएर, मलाई जग्गा कम भएको भएर चाहिँ बेच्नु लागेको हो।
हजुर हजुर हजुर, भन्नाले तपाईँले वासिङदेखि लिएर यहाँ चाहिँ स्टाफ रुमदेखि लिएर सबै।
स्टाफ रुम तपाईँको अफिस रुममा भएको सामान केही पनि ननिकाल्ने, निकाल्यो भने एउटा गाडी एउटामा निकाल्यो।
ए भन्नाले तपाईँले चाहिँ कति मूल्य चाहिँ भन्नु मिल्छ सर?
मूल्य त नि भन्न त किन नमिल्ने, हामीले तपाईँको यो टोटल तपाईँ खर्च गरेको हामीले 80 लाख हो, तर मलाई चाहिँ तपाईँको 60 जति आयो भने चाहिँ म छोडिदिन्छु।
हजुर हजुर, ए भन्नाले कति वर्षको एग्रिमेन्ट होला त सर?
मेरो तपाईँको एग्रिमेन्ट भनेको अहिले चाहिँ 5 वर्ष छ अझ पनि।
हजुर
यो घर बनाउने ठाउँ पनि होइन अरूले, म बसेर जो मान्छे आउँछ म उहाँलाई घरपट्टि चिनाइदिएर उहाँ घरपट्टिले घर बनाउने ठाउँ उ त्यो चाहिँ गर्दैन अहिले तुरुन्तै।
हजुर, ए भन्नाले तपाईँको ढुक्क भयो हुन्छ उहाँहरू।
ढक्क भयो, अर्को 5 वर्ष, अर्को 5 वर्ष थप्दै लानुभयो भने केही फरक पर्दैन।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद तपाईँलाई पनि।